कहिलेकाहीँ क्रिकेटमा जितेर मात्र इतिहास बन्दैन, कहिलेकाहीँ हारले पनि देशको पहिचान बदलिदिन्छ। भर्खरै भएको टी–२० विश्वकपमा इंग्ल्यान्डसँग नेपाल जम्मा 4 रनले पराजित भयो। कागजमा हेर्दा हार, तर भावनामा हेर्दा जितको नजिक पुगेको एउटा ऐतिहासिक क्षण। अन्तिम बलसम्म खेल खेलिनु, विश्व च्याम्पियन टोलीलाई दबाबमा राख्नु र खेल सकिएपछि इंग्ल्यान्डका खेलाडीदेखि अन्तर्राष्ट्रिय क्रिकेट विश्लेषकसम्मले नेपालको खुलेर प्रशंसा गर्नु, यो हारले नेपाललाई विश्व क्रिकेटको नयाँ स्थानमा उभ्याइदिएको छ। त्यसपछि एउटा कुरा स्पष्ट भयो, नेपाल अब अन्डरडग होइन, नेपाल अब डराएर खेल्ने टोली होइन, नेपाल अब केवल सहभागिताको लागि विश्वकप खेल्ने टोली पनि होइन। आज हामी यही विषयमाथि चर्चा गर्दैछौँ। नेपालको तेस्रो टी–२० विश्वकप यात्रा, 15 सदस्यीय नेपाली टोली, युवा र अनुभवी खेलाडीको संयोजन र इंग्ल्यान्डसँगको 4 रनको हारपछि बदलिएको नेपाली क्रिकेटको छवि। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। नेपाली क्रिकेट टोलीले अहिले भारत र श्रीलङ्कामा आयोजना भइरहेको आइसिसी टी–२० विश्वकपमा तेस्रो पटक सहभागिता जनाएको हो। यो नेपालको लागि सामान्य विश्वकप होइन, यो निरन्तरताको परीक्षा हो। सन् 2014मा पहिलो पटक विश्वकप खेलेर नेपालले आफूलाई विश्व सामु चिनायो। नेपालले नेपालमा पनि क्रिकेट खेलिन्छ भन्ने सन्देश दिइसकेको छ। सन् 2024मा दोस्रो सहभागितामा ठूला टोलीसँग प्रतिस्पर्धा गरेर नेपालले आफू टिक्न सक्ने प्रमाण दिइसकेको छ। र अब तेस्रो सहभागिता, जहाँ नेपालले आफूलाई स्थापित गर्न खोज्दैछ, जसको उदाहरण इंग्ल्यान्डसँगको खेलमा प्रस्तुत गरिसकेको छ। 15 सदस्यीय नेपाली टोलीमा युवा जोस र अनुभवी आत्मविश्वासको सन्तुलित मिश्रण छ। सन् 2014को पहिलो विश्वकप खेलेको टोलीबाट सोमपाल कामी मात्र छन्। बाँकी खेलाडीहरू कोही पहिलो पटक, कोही दोस्रो पटक विश्वकपको ठूलो मञ्चमा उत्रिएका छन्। कप्तान रोहित पौडेलसहित 9 खेलाडी दोस्रो पटक विश्वकप खेल्दैछन् भने 5 खेलाडीले पहिलो पटक विश्वकप खेल्ने अवसर पाएका छन्। नेपालले समूह चरण सबै खेलहरू मुम्बई स्थित वानखेडे स्टेडियममा खेल्दैछन्। विपक्षी टोलीहरू छन् इंग्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटाली। कागजमा हेर्दा यो कठिन समूह हो, तर प्रश्न उठ्छ, इंग्ल्यान्डसँग 4 रनले मात्र हार्ने टोलीलाई अब कसले हल्का रूपमा लिन सक्छ? नेपाली टोलीको नेतृत्व गर्दैछन् रोहित पौडेलले। लगातार दोस्रो पटक नेपाली टोलीको कप्तानी गर्दै टी–२० विश्वकप खेल्न लागेका रोहित नेपाली क्रिकेटको नयाँ पुस्ताका अनुहार हुन्। 23 वर्षीय रोहित दायाँ हाते ब्याट्सम्यान हुन्। आवश्यक पर्दा पार्ट टाइम स्पिन बलिङ पनि गर्छन्। सन् 2019 जनवरीमा युएई विरुद्ध नेपालका लागि टी–२० अन्तर्राष्ट्रिय डेब्यू गरेका रोहितले अहिलेसम्म नेपालका लागि 76 टी–२० अन्तर्राष्ट्रिय खेल खेल्दै 8 अर्धशतकसहित 1637 रन बनाएका छन्। उनको उच्च स्कोर 61 हो। बलिङमा उनले 13 विकेट पनि लिएका छन्। गत विश्वकपमा रोहितले 3 खेलमा 36 रन र 2 विकेट लिएका थिए। सङ्ख्यात्मक रूपमा ठूलो आँकडा नदेखिए पनि मैदानमा उनले देखाएको नेतृत्व क्षमताले टिमलाई एकसाथ राखेको थियो। इंग्ल्यान्डसँगको खेलअघि रोहितले भनेको एउटा वाक्यले टिमको मानसिकता झल्काउँछ। टिमका सबै खेलाडी उत्साहित छन्, तयारी पनि राम्रो छ र मैदानमा 100% दिने प्रतिबद्धता छ। उनका उपकप्तान दीपेन्द्र सिंह ऐरी नेपाली क्रिकेटको सबैभन्दा भरपर्दो नाम हुन्। 26 वर्षीय दीपेन्द्र दायाँ हाते ब्याट्सम्यान तथा स्पिन अलराउन्डर हुन्। सन् 2018मा लर्ड्समा नेदरल्यान्ड विरुद्ध टी–२० अन्तर्राष्ट्रिय डेब्यू गरेका दीपेन्द्र आज नेपालका लागि टी–२० अन्तर्राष्ट्रियमा सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। 90 खेलमा 1 शतक र 10 अर्धशतक सहित 1956 रन, उच्च स्कोर 110 रन not out. 2000 रनको आँकडाबाट उनी केही रन मात्र टाढा छन्। बलिङमा दिपेन्द्रले 58 विकेट लिएका छन्। एकै ओभरमा 6 छक्का, सबैभन्दा कम बल जम्मा 9 बलमा अर्धशतक, यी सबै उनका कृतिमान हुन्। अघिल्लो विश्वकपमा ब्याटबाट धेरै नबोले पनि बलिङमा 6 विकेट लिँदै उनले टिमका लागि महत्त्वपूर्ण भूमिका खेले। इंग्ल्यान्डसँगको खेलमा देखिएको उनको आत्मविश्वासले प्रश्न उठाउँछ के यसपटक दिपेन्द्रको विश्वकप पूर्ण रूपमा विस्फोटक हुनेछ? तीनवटै विश्वकप खेल्ने एकमात्र खेलाडी सोमपाल कामी नेपाली टिमका सबैभन्दा अनुभवी सदस्य हुन्। 29 वर्षीय सोमपाल दायाँ हाते पेस बलर हुन्। सन् 2014को टी–२० विश्वकप अन्तर्गत हङकङ विरुद्धको खेल मार्फत टी–२० अन्तर्राष्ट्रिय डेब्यू गरेका सोमपालले अहिलेसम्म 86 खेलमा 91 विकेट लिएका छन्।
उनको इकोनोमी 7.14 र औसत 23 रन रहेको छ। पहिलो विश्वकपमा नेपाललाई चिनाउने यात्राको साक्षी सोमपाल आज निरन्तरताको जिम्मेवारी बोकेर मैदान उत्रिएका छन्। उनी भन्छन्, पहिलो पटक देशलाई चिनायौँ, दोस्रो पटक कडा मेहनतको प्रतिफल थियो, तेस्रो पटक सधैँको लागि निरन्तरता दिनु छ। ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख नेपालको आक्रामक सुरुवातको आधार हुन्। 29 वर्षीय कुशल भुर्तेल दायाँ हाते ओपनिङ ब्याट्सम्यान हुन्। सन् 2021मा टी–२० I debut गरेका भुर्तेलले लगातार 3 खेलमा अर्धशतक बनाएर सनसनी मचाएका थिए। 70 खेलमा 1 शतक र 13 अर्धशतक सहित 1807 रन, उच्च स्कोर 104 not out, बलिङमा पनि 30 विकेट। आसिफ शेख 24 वर्षीय विकेटकिपर ब्याट्सम्यान हुन्। 68 खेलमा 10 अर्धशतक सहित 1639 रन, अघिल्लो विश्वकपमा नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी। दबावमा खेल्ने क्षमता आसिफको ठूलो बल हो। पेस आक्रमणमा करण केसी, सोमपाल कामी र नन्दन यादव छन्। 34 वर्षीय करण केसी अनुभवी बलर हुन्। 85 टी–२० I खेलमा 106 विकेट, 3 पटक 4 विकेट, 1 पटक 5 विकेट। तल्लो क्रममा ब्याटिङबाट पनि योगदान दिने उनको क्षमता छ। नन्दन यादव नयाँ भए पनि 12 खेलमै 15 विकेट लिएर प्रभाव छोडिसकेका छन्। स्पिन विभाग नेपाली टोलीको बलियो पक्ष हो। सन्दीप लामिछाने, ललित राजवंशी र शेर मल्ल। सन्दीप नेपालका लागि टी–२० आईमा सर्वाधिक विकेट लिने बलर हुन्। 67 खेलमा 129 विकेट। विश्वका विभिन्न फ्रेन्चाइज लिग खेलेको अनुभव पनि सन्दीपसँग छ, जसले विपक्षी खेलाडीलाई दबावमा राख्नेछ। ललित राजवंशी किफायती स्पिनर हुन्। 37 खेलमा उनले 36 विकेट लिइसकेका छन्। शेर मल्ल विपक्षीका लागि पूर्ण रूपमा नयाँ अनुहार हुन्। मिस्ट्री स्पिनर, एनपिएलमा 17 विकेट लिएर चम्किएका खेलाडी। मिडल अर्डरमा गुलसन झा, सन्दीप जोरा, बसिर अहमद र आरिफ शेख छन्। गुलसन युवा जोसको प्रतीक हुन्। दक्षिण अफ्रिका विरुद्ध नेपाललाई जितको एक रन नजिक पुर्याएको इनिङ अझै पनि नेपाली दर्शकको मनमा ताजा छ। बसिर अहमद सङ्कटको समयमा खेल सम्हाल्न सक्ने अलराउन्डर हुन्। आरिफ शेख पछिल्लो टी–२० ढाँचामा आफूलाई प्रमाणित गर्दै आएका छन्। सन्दीप जोरा मिडल अर्डरमा स्थिरता दिने नाम हुन्। लोकेश बमले पनि पहिलो पटक टी–२० विश्वकप खेल्दैछन्। 25 वर्षीय लोकेश दायाँ हाते ब्याट्सम्यान हुन्। उनी नेपाली टोलीमा दोस्रो रोजाइका विकेटकिपर समेत हुन्। लोकेशले सन् 2022मा ओमानमा भएको 4 देशीय श्रृङ्खलामा युएई विरुद्धको खेलबाट नेपालको लागि टी–२० I debut गरेका थिए। आफ्नो क्षमता उनले इंग्ल्यान्डसँगको खेलमा देखाइसकेका छन्। टोलीलाई आवश्यक गहिराई दिने क्षमता उनमा छ। अब फेरि प्रश्न उठ्छ, के यही टोलीले इंग्ल्यान्डसँगको 4 रनको हारलाई भविष्यको जितमा बदल्न सक्छ? के नेपाल यसपटक सुपर 8सम्म पुग्न सक्छ वा यो विश्वकप पनि सिकाइमा सीमित हुनेछ? एउटा कुरा भने पक्का छ, यो नेपाली टोली मैदान छोड्दा टाउको झुकाएर होइन, छाती चौडा गरेर निस्कनेछ। किनकि अब नेपाल विश्वकप खेल्न मात्र होइन, आफ्नो पहिचान लेख्न आएको हो। अब प्रश्न तपाईहरूलाई, इंग्ल्यान्डसँगको 4 रनको हार तपाईँको लागि हार हो कि जितको सङ्केत? यो टोलीले विश्वकपमा कति टाढासम्म जान सक्छ जस्तो लाग्छ? कुन खेलाडी तपाईँको नजरमा यस विश्वकपको गेम चेन्जर बन्न सक्छ? तल कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोस्। तपाईँको आवाज नै नेपाली क्रिकेटको शक्ति हो। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।